बिजी हुनु नै सबैभन्दा धेरै इन्जोयमेन्ट हुँदो रहेछ कि खासमा। दिमाग जब खाली हुँदैन नि, केही गरौँ गरौँ एभ्री टाइम अकुपाइड हुन्छ नि टाइम, त्यो जस्तो बेस्ट पार्ट केही पनि हुँदैन लाइफको।
जस्तो तपाईँ अब पेसाले इन्जिनियर मान्छे होइन, सिनेमा लाइनमा अभिनयतिर छिर्नु भएको छ होइन, कसरी समय म्यानेज गरिरहनु भएको छ?
हजुर। हजुर, यो प्रश्नको उत्तर मैले अहिलेसम्म पनि भेटाउन सकेको छैन, तर इच्छा हुनुपर्दो रहेछ। इच्छा शक्ति भयो भने चाहिँ म्यानेज गर्न सकिन्छ। तपाईँले के गर्दै हुनुहुन्छ त्यसमा चाहिँ तपाईँको प्यासन इन्भल्भ भयो होइन, तपाईँ मलाई एकदम गर्नु मन छ, I want to do it भन्ने खालको फिलिङ आयो भने चाहिँ टाइम भन्ने कुरा म्यानेज भइहाल्छ नि।
जस्तो समय त म्यानेज गर्नु होला होइन, तर वैकल्पिक रूपमा हेर्दाखेरि तपाईँको अभिनय व्यवसायभन्दा यसबाट त्यति सन्तुष्ट हुने वातावरण त छैन नि।
हजुर। हजुर, त्यही जुन एउटा भनाइ छ नि होइन, हाम्रो मिडिया क्षेत्र जुन अलिकति सन्तुष्ट हुने वातावरण होइन, खासमा मलाई फाइनेन्सियल कुरा नै गर्नुभएको जस्तो लाग्छ होइन, किनभने एउटा आम्दानीको हिसाबले it's not a reliable source भनिन्छ नि। म यो कुरालाई चेन्ज गर्न चाहन्छु कि कता कता I try my best. तर इन्जिनियरिङमा पनि उत्तिकै गाह्रो छ। हेर्नुहोस्, त्यो एउटा पहिल्यैदेखि सोसाइटीले के भनेको छ भने डक्टर इन्जिनियर भनेको चाहिँ ओ खत्रै मान्छे है भन्ने खालको जुन बनाइदिएको छ नि, त्यसले गर्दाखेरि नै त्यो ट्रेन्ड आएको हो कि खासमा। तर कलाकारिता क्षेत्रमा जति स्कोप छ नि, मैले इन्जिनियरिङमा पनि त्यति देखाएको छैन जति मैले यसमा देखाएको छु।
जस्तो सुरुमा डेब्यु गर्दाखेरि के सोच्नु भएको थियो अभिनयमा अनि कस्तो पाउनु भयो?
डेब्यु गर्दाखेरि त यति छोटो समयमा फिक्स भएको थियो सबै कुरा कि मैले त्यस्तो राम्रोसँग सोच्ने मौका चाहिँ पाएको थिइनँ। तर त्यतिखेर चाहिँ हाम्रो स्वर्गीय आलोक दाई, म अहिले पनि सम्झिन्छु उहाँलाई, उहाँको मुख देखेर नै मैले हुन्छ भनेको फिल्मको लागि होइन, उहाँको नाम नै काफी छ खासमा कुनै पनि काम गर्नको निम्ति। र च्यालेन्जको रूपमा लिएको थिएँ, किनभने म वान अफ the हुन्छ नि नेपाली सिनेमालाई चाहिँ एकदम क्रिटिसाइज गर्ने मान्छे मध्ये हो क्या, हलमा गएर के एक्टिङ गरे होला यस्तो भन्ने खालको मान्छे मध्ये हो क्या म। अन्त एकदम नेगेटिभ धेरै भयो क्या ममा। अन्त मैले अपर्च्युनिटी पाएँ, आउने हो त फ्लोरमा भनेर भनेपछि why not, किन नगर्ने, कम्प्लेन गर्न सजिलो छ नि त, तिमी लाइभ आऊ हेर कस्तो हुँदो रहेछ। अनि अझै पनि गर्दै गएपछि रियलाइज भयो कि ओ my God, यस्तो पनि हुँदो रहेछ, एउटा 3 घन्टाको मुभी बनाउनका निम्ति यत्रो मेहनत, मैले यत्रो मेहनत सायदै देखेको छु।
जस्तो अझै पनि पछि अलिक समय ग्याप हुन्छ, अर्को चलचित्रमा आउँदै हुनुहुन्छ, यी बिचको समय चाहिँ के गर्नुभयो?
यस्तो मिडियाको कुरा गर्दाखेरि चाहिँ होइन, धेरैले भन्नुभएको थियो ए गरिराख्नुपर्छ है फिल्म चाहिँ, नत्र हराउँछ मान्छे भन्ने खालको चाहिँ मलाई धेरैले सजेसन दिनुभएको थियो। तर मिडियामा हराउँछ जस्तो चाहिँ मलाई लागेन कि, आफूलाई एकदम वर्कआउट गर्नुपर्ने रहेछ पछाडि पर्दा पछाडि बसेर। मैले पहिला मेरो पहिलोचोटि इन्टरभ्यू हुँदा पनि सायद यही नै भनेको थिएँ कि अगाडि नआए पनि पर्दा पछाडि चाहिँ म डेफिनेटली काम गरेर बस्छु। र त्यो काम चाहिँ के हो भने मैले आफूलाई तिखार्ने प्रयास गरेँ कि, चाहे त्यो सानो सानो एड गरेर होस्, सानो सानो भिडियो गरेर होस् अथवा बोलेर होस् होइन, कसरी हुन्छ आफूलाई तिखार्ने, कन्फिडेन्स ल्याउने, त्यो काम चाहिँ मैले गरेको थिएँ। सो त्यही नै हो व्यस्तता भने।
सुस्केरा गर्दै हुनुहुन्छ होइन, कस्तो भूमिकामा देखिन सकिन्छ तपाईँलाई?
हजुर, भूमिका मैले भन्यो भने त कहाँ अनि फिल्म हेर्नुहुन्छ त तपाईँ? प्रमिस गर्नु तपाईँ फिल्म हेर्नु।
हेर्छु म।
ओके, भूमिका अलिकति भन्दाखेरि चाहिँ अब सबैभन्दा राम्रो विषय छ क्या यसमा, it's love, मायाको कुरा भएको छ यसमा। र माया पनि अलिकति भन्दाखेरि चाहिँ पाउनु मात्रै होइन रहेछ, गुमाउनु पनि रहेछ भन्ने कुरा जुन हामीले सुनिआएका छौँ नि जीवनमा, त्यसलाई चाहिँ व्यवहारमा हेर्नका निम्ति, पर्दामा हेर्नका निम्ति चाहिँ तपाईँले सुस्केरा फिल्म हेर्नुपर्छ।
जस्तो पर्दामा त प्रेमिका बन्दै हुनुहुन्छ होइन, वास्तविक जीवनमा चाहिँ प्रेमिका बन्नु भएको छ कि छैन?
हजुर, किन नहुनु नि, हामी पनि मान्छे हो, हामीलाई पनि माया लाग्छ, हामीलाई पनि त लभ पर्छ नि, पर्दैन? तर जीवनसाथी भनेको यत्तिकै आँखाले हेरेर मन पराएर हुँदैन रहेछ, समय लाग्छ।
कसरी छानिहाल्नु सक्छ तपाईँको अनुभवमा?
मेरो अनुभव, म त चाँडै लभमा फल हुने मान्छे, मलाई त मान्छेहरूको व्यवहारले तानिहाल्छ। मेरो लागि त सबैभन्दा ठुलो कुरा जुन विवाहको लागि इम्पोर्टेन्ट छ त्यो हो समझदारिता दुईटा बिचको, र दुईजनालाई फ्रिडम हुनुपर्छ लाइफमा, त्यही हो।
आगामी दिनका योजनाहरू पनि केही छन् कि?
योजना लाइफ त कस्तो छ भने हेर्नु न, अब भोलिको कसलाई के थाहा छ र, भोलि नै भोलि के थाहा म अब अमेरिका पुगेर बाराक ओबामालाई भेट्न सक्छु कि, you never know के, जे पनि हुनसक्छ लाइफमा होइन। तर त्यो जे आउँछ त्यसलाई इन्जोय गर्छु, च्यालेन्जको रूपमा लिन्छु, आफूले दिन सक्ने जे जति दिन्छु नि त्यसले इन्डाइरेक्टली जसरी हुन्छ समाजलाई देशलाई राम्रो गरोस्, त्यही हो मेरो टार्गेट।
जस्तो तपाईँ त नायिका होइन, नायिका, त्यहाँपछि नारी, त्यसपछि नायिका, मेकअपमा चाहिँ कतिको सचेत हुनुहुन्छ?
हजुर। हजुर, सबभन्दा पहिला त हामी मानव हो है, यो कुरा चाहिँ बुझ्नुपर्छ, त्यसपछि बल्ल जेन्डर कुराहरू। मेकअपको कुरा त मसँग राम्ररी, मलाई त म मेकअप भन्ने शब्द मेरो शब्दकोशमै खास थिएन क्या। I'm a very tomboy person, म अलिकति लामो लामो कपडाहरू लाएर अनि त्यसपछि स्पोर्ट्स सुजहरू लाएर, मेरो प्रोफेसनै त्यही छ। इन्जिनियरिङमा मैले एउटा लेबर काम गर्ने मान्छेदेखि लिएर ठुला ठुला व्यवसायहरूसँग सङ्गत गर्नुपर्ने हुन्छ।
त्यहाँनिर टिपटप भएर काम छैन, तपाईँलाई ढुङ्गा हिलो माटोमा काम गर्नु छ होइन। सो त्यो अनुसारले नै मेरो गेटअपहरू हुन्थ्यो क्या, it's a very tomboy खालको। र आलोक दाई thank you so much, अलिकति मलाई ट्रान्सफर्म गरिदिनु भएको छ मुभी पछि। म अलिकति कति सुन्दर हुनसक्छ नारी भन्ने कुरा बुझ्दै आइरहेको छु। सो खासै गर्दिनँ, तर आवश्यक पऱ्यो भने गर्छु।
अलि रिसा हुनुहुन्छ अरे भन्ने सुनिन्छ नि।
ला कसले भन्यो, कसले भन्यो भन्नु त, रिस त किन उठ्दैन भने उठिहाल्छ नि, किनभने देशै यस्तो अवस्थामा छ कि हेर्नु न, जे देखे पनि रिस उठ्छ। बाटोमा तिमी स्कुटर चलाएर हिँड, जाम देखेर रिस उठ्छ होइन, त्यहाँनिर बस खस्यो, दुर्घटना भयो, त्यो घटना सुनेर रिस उठ्छ। सानो सानो कुराले अब कलेजको फी देखेर रिस उठ्छ। के छैन यार नरिसाउनु पर्ने कुरा देशमा, तर त्यो जायज रिस हो जस्तो लाग्छ क्या मलाई। यदि तपाईँ रिसाउनुहुन्छ भने एउटा जायज रिजनलाई लिएर चाहिँ रिसाउनु चाहिँ it's not a wrong thing.
जस्तो तपाईँलाई होइन, अब कुनै एउटा कुरा मायाको कुरा पुग्ने भयो भने अथवा मागेको व्यक्तिसँग डेटिङ जान पाउनु भयो भने कोसँग जान चाहनुहुन्छ?
डेटिङ ओके, यो त मैले सोचेकै छैन, हेरौँ थाहा छैन मलाई त, I don't know, म यो I have no idea. म आफैसँग डेटिङ जान्छु, म आफूलाई एकदम मन पराउँछु। I'm very big fan of myself. आफूलाई एकदम माया गर्छु सुरुमा, त्यसपछि बल्ल अरू आउनुहुन्छ।
दर्शकको लागि के भन्नुहुन्छ?
दर्शकहरूलाई त एकदम एकदम धेरै माया सपोर्ट गरिदिनु होला होइन, किनभने मिडिया क्षेत्रलाई अलिकति हामीले हेला गरेको हो कि जस्तो लागिरहेछ। र म एउटा पढे लेखेको मान्छे भएर पनि मैले फिल्डलाई चाहिँ आएर यसरी बुझेर हुन्छ नि एउटा रेस्पेक्ट दिने आँट गरेर आएको छु। यसलाई चाहिँ स्वीकार दिनु होला। र भोलि तपाईँको यदि छोराछोरी कोही हुनुहुन्छ जसले आएर चाहिँ केही गर्छु भन्नुभएको छ मिडिया क्षेत्रमा भने please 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 family support भनेको सबभन्दा धेरै ठुलो कुरा हो, त्यो गरिदिनु होला, त्यही नै भन्न चाहन्छु।
यस्तो फर्केर हेर्दा विगतको दीपावली अथवा विगतको तिहारलाई कसरी वर्णन गर्नुहुन्छ?
प्लानिङ त त्यस्तो खासै केही
पहिला कसरी बिताउनुहुन्थ्यो पहिला अलिकति तिहारमा?
हाम्रो त त्यही रुटिन हुन्थ्यो। हेर्नु न, हाम्रो त अहिलेसम्मको दसैँ पनि हामी घरमा टिका लाउँछौँ, त्यसपछि मेरो फुपूकोमा गइन्छ, त्यसपछि मामा घर गइन्छ, त्यसपछि काठमाडौँ पढ्न आइन्छ, फेरि घर गइन्छ, फेरि फुपूकोमा गइन्छ, फेरि मामा घर गइन्छ, टिका लगाइन्छ, अनि यता काठमाडौँ आइन्छ। त्यही नै सिस्टम छ। तिहारमा चाहिँ मेरो एकजना भाइ हुनुहुन्छ, सानो हुनुहुन्छ, 12 वर्षको भाइ, एकैजना भाइ हो। हामी चारजना दिदीबहिनी छौँ, सबैजना छरिनु भएको छ। कोही जापानमा हुनुहुन्छ, कोही बेङ्गलोरमा हुनुहुन्छ, सायद म मात्रै हो अलिकति फ्री भएको। सो म मेरो भाइलाई टिका लगाउन जान्छु यसपालि। त्यही नै।
पहिलाको के के गर्नुहुन्थ्यो सानोदेखि स्मरणीय कुराहरू, तिहारको स्मरणीय घटनाहरू केही छ कि दुई तिनवटा?
तिहारमा हामी ओखर फोडेको चाहिँ खुब याद आउँछ होइन। भाइ त थिएन धेरै, हामी चारजना दिदीबहिनी, हामी वर्षौटै छौँ क्या, हामीलाई साथीको आवश्यकतै पर्दैन। यति धेरै धेरै ओखर लिने, अनि त्यसपछि त्यो सबभन्दा एक्साइटेड पार्ट हुन्थ्यो हाम्रो तिहारको फेस्टिभलको, जाने अनि सिलौटाले फोड्ने, खाने, त्यही नै हो बेस्ट पार्ट चाहिँ त्यो थियो।
यसपालिको योजना चाहिँ के छ?
यसपालिको योजना केही छैन। यसपालि अब जति उमेर बढ्दै गएको छ उति मेच्युरिटी आउँदै गएको छ, हरेक चिजलाई नयाँ दृष्टिकोणले हेर्न थालिएको छ। घर गइन्छ, बाबाआमालाई एकछिन टाइम स्पेन्ड गर्ने कोसिस गर्नेछु होइन, किनभने बुढाबुढी भइसक्नु भएको छ, बुढाबुढीलाई कति टाइम दिनुपर्छ भन्ने कुरा बिस्तारै रियलाइज भएको छ होइन। हामी यङ अवस्थामा हामीले त्यो रियलाइज गर्दैनौँ क्या, जब बिस्तारै मेच्युरिटी आउँछ नि त्यो। अब यसपालि चाहिँ जति सक्दो परिवारसँग बसेर आफ्नो करियरको प्लानिङ गर्ने कि होइन, उहाँहरूलाई के इच्छा छ त्यो प्लानिङ गर्ने कि खुसी बाँड्ने मेरो एकदम ठुलो इच्छा हो, त्यही नै।
नेपाली समाजमा छोरीबेटी सिनेमा लाइनमा लागेको अथवा कलाकारितामा लागेको त्यति राम्रो दृष्टिकोणले हेरिँदैन है।
हजुर
तपाईँ झन् इन्जिनियर जस्तो पेसाबाट यता लाग्नु भएको छ होइन, बुवा आमाले के छोरी बिग्रे भन्नुहुन्छ कि अथवा के भन्नुहुन्छ?
भन्नुहुन्छ नि, किन भन्नु हुँदैन। हुन त इन्जिनियरिङ पेसा छोडा चाहिँ होइन, एकदम यो इन्फर्मेसन रङ चाहिँ नजाओस्।
छोड्नु भएको छैन, त्यही पनि पछि।
म अहिले मास्टर्स गर्ने प्लानमै छु, अब मेबी सुन यही वर्षभित्रमा गर्छु होला होइन। कति गाह्रो भएको थियो तपाईँलाई कसरी एक्सप्लेन गर्नु, यसलाई भन्नुभन्दा एउटा मुभी नै बन्छ होला होइन। तर आफूमा विश्वास हुनु पऱ्यो क्या, तपाईँ के गर्दै हुनुहुन्छ होइन, तपाईँले के मेसेज फ्लो गर्दै हुनुहुन्छ सोसाइटीमा, त्यसमा विश्वास भएपछि नि त्यो फाइट गर्नुको मजै अर्कै छ क्या, च्यालेन्ज गर्ने हो क्या खासमा। किन आफूलाई थाहा छ नि त आफूले यो डुइङ राइट थिङ भन्ने बाटै केही छैन। अहिले हरेक दिन हरेक दिन प्रतिदिन सोसाइटीले ओहो तपाईँको छोरी टिभीमा आउँदैछ, ओहो तपाईँको छोरीले कस्तो राम्रो गर्दैछ भनेर जब फ्यामिलीलाई एउटा इम्प्याक्ट पर्छ नि त फ्यामिली इभेन्चुअली एक्सेप्ट गर्नुहुन्छ क्या। तर जे गर्दै हुनुहुन्छ एकदम विश्वास छ भने गर्नुहोस्, आँट्नुहोस्, सफल हुनुहुन्छ क्या तपाईँ जसरी पनि। त्यो चिजलाई चाहिँ चेन्ज गर्नुपर्छ। यो मिडिया फिल्डमा आएर बिग्रिने भन्ने कुरा चाहिँ you have to change it. Thank you.